कोरोना भाइरसको महामारीमा देश लकडाउनमा रहेको बेला धेरै समयदेखि बन्द रहेको सिंगला चियाबारीका श्रमिकहरूको आर्थिक अवस्थालाई ध्यानमा राखेर आज पश्चिम बङ्गाल पहाडिया माइनोरिटी कल्चरल बोर्डले दार्जिलिङ जिल्ला हिल तृणमूल कङ्ग्रेस लिडर एनबी खवासको नेतृत्व साथै minority board chairman association S सुब्बाको पहलमा सिंगला चियाबारीका श्रमिकहरूलाई निशुल्क खाद्यान्न सामग्री वितरण गरेका छन्। उक्त टिएमसी लिडर आरिफ खानले एक पत्रकार सम्मेलन मार्फत थप बताएका छन्।
शुभ नाम?
म आरिफ खान।
विषय लिएर तपाईँले रेसन डिस्ट्रिब्युसन कहाँबाट, पार्टीबाट गर्नुहुँदैछ कि बोर्डबाट गर्नुहुँदैछ?
होइन, यो पहाडे माइनोरिटी डेभलपमेन्ट बोर्डबाट गरिएको र हाम्रो दार्जिलिङका इन्चार्ज एमबी खवासज्यूको नेतृत्वमा उहाँले भन्नुभएको थियो कि यो टी गार्डन, सिङ्ला टी गार्डन भन्दै रहेछ, यहाँ चाहिँ तपाईँको धेरै दिनदेखि नै कमान बन्द रहेछ र बन्द भएको कारणले यहाँको मान्छेको अवस्था एकदमै ठिक छैन। अहिले तपाईँले देख्नुहुन्छ होला, एउटा सोसल डिस्टेन्सिङ जुन चाहिँ यो उयो छ त्यसलाई पनि मान्छेले आवेशमा आएर हताश भएर म पाउँदिनँ भनेर सायद सामानहरू त्यो पनि ब्रेक गरेर भिड त्यस्तो भइरहेको छ। र यहाँ हामीले जति पनि गरिब परिवारहरूलाई छ सामान, धेरैवटा सामानहरू वितरण गरिरहेको छ।
आज टोटल कति परिवारलाई तपाईँहरू सामान डिस्ट्रिब्युसन गर्नुभयो?
टोटल हामी 400 परिवारलाई टोटल टार्गेट गरेर यहाँ आएको छौँ।
400 परिवारलाई। कुन कुन ठाउँमा आज गर्नु सक्नुभएछ?
हामीले आज पहिला डाक्टर जाकिर हुसेन बस्ती दार्जिलिङ बजारमा र तपाईँको यो टकबर भ्याली र सिङ्ला टी गार्डन र बजार छ अहिले, यहाँबाट मुनि बजार पनि जान्छ।
यो तेस्रो चरणमा गर्नुहुँदैछ।
यो तेस्रोचोटि हामीले
आज अरू कुन कुन ठाउँमा डिस्ट्रिब्युसन छ यो पछि?
अब यहाँदेखि मुनि गाउँको नाम सिङ्ला के भन्दै थियो, फेरि गाउँहरू धेरैवटा सिङ्लामा पनि गाउँहरू रहेछ, प्रत्येक गाउँको नाम त याद भएन। यहाँ तपाईँको 8-10वटा जग्गा विशेष गरेर
8-10वटा जग्गामा। त्यो आज तपाईँहरू के के सामान डिस्ट्रिब्युसन गर्नुहुँदैछ?
आज हामीले भेजिटेबलमा हेरौँ भने 4-5वटा जस्तो भेजिटेबल आइटम छ। त्यसमा लाइक सिमी भनौँ हामी, सिङतामे सिमी भन्छौँ, फुलकोपी भन्छौँ, बन्दकोपी भन्छौँ, बैगुन, टमाटर यसरी बाँडेको छौँ र आलु, प्याज, त्यसरी ग्रोसरी आइटममा तेल, चाना, मटर, न्युट्रेला, नुन इत्यादि हामीले वितरण गरिरहेको छौँ।
आजसम्म अहिलेसम्म 300 परिवारलाई दिइसक्नुभयो तपाईँहरूले।
अहिलेसम्म 300भन्दा ज्यादै दिइसकेको हामीले।
तपाईँको चेयरम्यानलाई देखेको छैन, तपाईँको चेयरम्यान चाहिँ कहाँ?
चेयरम्यान पनि उहाँ पनि धेरै बिजी हुनुहुन्छ होला, सायद कहाँ बाँड्नु हुँदै होला। भिड यस्तो आइदियो कि हामीले सोचेको थिएन, एउटा सोसल डिस्टेन्सिङ मेन्टेन पनि गर्नु सकेनौँ। मान्छे यस्तो अवस्थामा छ, अहिले ल्याएर कहिले खाऊँ भन्ने त्यो अवस्थामा आइपुग्यो।
यस्तो स्थिति भइ गरिबी रेखा यस्तो भइरहेछ लकडाउनले गर्दा तपाईँलाई लाग्दैछ।
हजुर, लकडाउनको कारण।
त अहिले के मेसेज दिन चाहनुहुँदैछ आरिफज्यू तपाईँहरूको बोर्डबाट?
हेर्नु, सम्पूर्ण पार्टी लगायत समाजसेवी जति पनि छ, जस्तै अवस्थामा मान्छे छ भने हाम्रो एउटा हेल्पलाइन नम्बर हामी भन्छौँ 7602553575। त्यस नम्बरमा तपाईँहरूले सम्पर्क राख्नुहोस्।
फेरि नम्बर एकताल भनिदिनुहोस् न।
98320938221631 3। यस नम्बरमा कुनै पनि पार्टी, कुनै पनि समाजसेवाकोहरूले भनिदिने र हाम्रो क्षेत्रमा कोही पनि गरिब नभइदिने, कोही पनि त्यस्तो अवस्थामा छ भने हामी त्यहाँ स्वयं चेयरम्यान लगायत माइनोरिटी बोर्डले त्यहाँ सहयोग पुऱ्याउनेछ।
पुऱ्याउनुहुन्छ। अरू केही मेसेज दिन चाहनुहुँदैछ?
हेर्नुहोस्, विशेष गरेर पहाडमा सम्पूर्ण आवश्यक दोस्रोचोटिको यो लकडाउन सुरु भइसकेको छ र यसमा हताश हुने छैन। तपाईँको 20 तारिकको दिन हाम्रो होम मिनिस्ट्रीबाट छुट आएको छ धेरैवटा जग्गाहरूलाई लिएर, धेरैवटा विषयहरू लिएर। त्यसले गर्दा मान्छे धैर्य धारण गरेर बसिदिने, सायद हाम्रो क्षेत्रमा पनि अहिलेसम्म त्यस्तो कुनै पनि केस नभएको कारणले गर्दाखेरि यस्तो भिड भराक्का नगरिदिने भन्ने अनुरोध गर्दछु।